पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतज्यू, अन्य विभिन्न पार्टीमा आबद्ध नेतागणहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यस सम्मानले निकै ठुलो ऊर्जा थपेको छ, निकै ठुलो प्रेरणा र हौसला प्रदान गरेको छ। जननेता मदन भण्डारीज्यूको सम्झनामा उहाँको नामको पुरस्कारबाट पुरस्कृत हुन पाउँदा निकै भावुक पनि बनेको छु र थप जिम्मेवारी महसुस पनि गरेको छु। हामीले जति पनि कामहरू गर्यौँ समाजका लागि, यो देशको एउटा जिम्मेवार नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्नका लागि गर्यौँ। ती दुखी, ती पीडित, ती असहायहरूको खुसीका लागि काम गर्यौँ। यो देशमा, यो माटोमा जन्मिसकेपछि समाजका लागि काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ र समाजका लागि, राष्ट्रका लागि काम गर्नका लागि कुनै पेसाले पनि रोक्दैन। हामी यो पेसाका मान्छे हौँ, हामीले यो मात्रै गर्नुपर्छ भन्ने पनि होइन, आफूले सकेको चिज गर्ने हो। हाम्रो दिमागमा लाग्यो कि देशमा भुइँचालो गइसकेपछि भूकम्प पीडितहरू जसले आज हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, उहाँहरू पल पल छटपटिरहनु भएको थियो, पल पल पीडामा हुनुहुन्थ्यो र हाम्रो दायित्व हो यो बेलामा उहाँहरूका लागि हामीले सहयोगी बन्नै पर्छ, उहाँहरूको सेवामा जुट्नै पर्छ भनेर हामीले आफ्नो पेसालाई थाती राखेर, आफ्नो परिवारलाई थाती राखेर सबै चिज त्याग्दै ती पीडितहरूका लागि गरिएको कार्यको एउटा ठुलो सम्मान हो आजको यो। र यो सम्मानले निकै ठुलो ऊर्जा दिएको छ र आगामी दिनमा समाजका लागि र राष्ट्रका लागि काम गर्ने हौसला, प्रेरणा त दिएको छँदैछ नै। जसरी हामी एकीकृत बस्ती विकासको सुरुवात गर्दै हामीले सङ्ख्यात्मक हिसाबमा घर, व्यक्तिगत मानिसहरूका घर बनाएका थियौँ भने हजारौँ घर बनाउन सक्थ्यौँ होला, तर एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा छिटो विकासको प्रक्रिया। र जुनसुकै दलको सरकारले पनि र विकास प्रेमी जुनसुकै सरकार आउँदा पनि देश छिटो विकासको प्रक्रियामा लाने एउटा मात्रै माध्यम हो एकीकृत बस्ती विकास। हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि त यो निकै अपरिहार्य छ। एउटा घर माथि डाँडोमा छ, अर्को घर तल फेदीमा छ। सबै विकासका पूर्वाधारहरू सबैतिर पुर्याउनु पर्छ, तर एकै ठाउँमा पुर्याउन सकियो भने त्यो समानताको प्रतिबिम्ब पनि हो र हामीले त्यो समानताको प्रतिबिम्ब खोज्दै ती तीनवटा एकीकृत बस्ती विकास गरेका हौँ। हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा बस्ती बसालेका थियौँ, पहाडी जिल्ला काभ्रेमा बस्ती बसालेका थियौँ, तराई महोत्तरी बर्दिवासमा बस्ती बसालेका थियौँ र हामीले हिमाल, पहाड र तराईलाई जोड्ने एउटा कोसे ढुङ्गाको काम पनि गरेका छौँ जस्तो लाग्छ। र यही नै चिजबाट हौसिँदै भनौँ अथवा अनुभव बटुल्दै भनौँ अथवा सिक्दै भनौँ, अब हाम्रो आगामी योजना नमुना नेपाल निर्माण गर्ने रहेको छ र त्यसको अवधारणा हामीले सार्वजनिक गरिसकेका छौँ। पूर्ण देश नेपाल हेर्न, अध्ययन गर्न र बुझ्न सकिने र यो अपरिहार्य किन छ भने आज हामी नेपालीहरू विश्वका सम्पन्न देशहरूमा पुगेका छौँ, त्यहाँको विकास देखेका छौँ। हाम्रा सन्तान ती जन्मेका छन् जसलाई नेपालको भाषा के हो, नेपालको संस्कृति के हो, नेपालको परम्परा के हो, नेपालको वेशभूषा के हो बुझाउन आवश्यक छ। र नेपालभित्रै पनि अब केही समयपछि हाम्रा आगामी सन्ततिहरूले नेपालको बारेमा जान्ने, हेर्ने, अध्ययन गर्ने ठाउँ कहाँ हो भन्दाखेरि निकै मुस्किल हुने अवस्था छ। र ती भावी पुस्ताका लागि पनि नेपालको पहिचानलाई विश्वमा चिनाउनका लागि र लाखौँ पर्यटकहरू नेपालमा आउनुहुन्छ। अब ती पर्यटकहरूलाई साँच्चीकै गौतम बुद्ध नेपालमै जन्मेका हुन्, साँच्चीकै सगरमाथा नेपालकै हो, साँच्चीकै जनकपुर धाम लगायत प्राकृतिक स्रोत र साधनले भरिपूर्ण विभिन्न भाषा, संस्कृति र जात जातिको साझा थलो, सम्पूर्ण जात जाति का पीडित परिवारहरू एकै ठाउँ थलोमा बास बस्ने हो नमुना नेपाल। र यो नमुना नेपाल अभियानमा पनि जसरी पहिला परियोजनाहरूमा, अघिल्ला परियोजनाहरूमा यहाँले साथ र सहयोग गर्नुभएको थियो, यो साझा अभियान हो, राष्ट्रिय गौरवको अभियान हो, राष्ट्रिय गौरवको परियोजना हो र विश्वलाई नेपाल चिनाउने र नेपालको पहिचान दिलाउने नमुना नेपाल अभियानमा यहाँहरूले खुलेर साथ र सहयोग गरिदिन पनि हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। विशेष गरी यहाँ जति पनि उपस्थित नेतागणहरू हुनुहुन्छ, यो अभियानमा सम्पूर्ण राजनीतिक दल र नेपाल सरकार र सम्पूर्ण शुभचिन्तकहरू कसैले पनि म यो दल ऊ दल फलानु पार्टी तिलानु पार्टी हामीले यो गर्नु हुन्थ्यो हुँदैन भन्दा पनि यो चिज हामीले बनाउनु पर्छ, यो हाम्रो गौरवको चिज हो, देशको चिनारीको चिज हो भन्ने हिसाबमा यो अभियानलाई सपोर्ट गरिदिन पनि आग्रह र अनुरोध गर्दै पुनः एकपटक मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद र आभार व्यक्त गर्दै जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद। नमस्कार।